बर्दिया स्थित नेपाल भारत सीमा क्षेत्रमा गाडिएका अधिकांश सीमा स्तम्भहरू हराएका छन्। बर्दियाका सीमामा पर्ने पूर्व मानखोलादेखि पश्चिम राजपुर स्थित कर्णाली नदीसम्मको करिब 82 किलोमिटर सीमाका अधिकांश स्तम्भहरू हराएका हुन्। सीमा स्तम्भहरूको मर्मतका साथै पुनर्निर्माण हुन नसक्दा दुई देशबीच सीमावर्ती क्षेत्रका विषयमा विवाद हुने गरेको छ। सीमा स्तम्भ नहुँदा सीमा क्षेत्रमा बसोबास गर्ने दुवै देशका नागरिकले आफ्नो पक्षको भूमि भएको दावी गर्दै आइरहेका छन्। भारतीय पक्षले सीमामा कडाइका साथ सुरक्षा रणनीति अपनाए पनि नेपाल सरकारका तर्फबाट कुनै चासो नदिएको स्थानीयको गुनासो छ। सीमा विवाद हुँदा समेत अतिक्रमित जग्गामा नेपालको सरकारवाला निकायले चासो नदिएको स्थानीयको आरोप छ।
97 नम्बर पिलरदेखि करिब 450 मिटर जाने उत्तर पश्चिमको एरिया चाहिँ विवादित छ। यो हामीले पहिले 2068 सालमा तारबार लगाउँदा पनि एसएसबी आएर हाम्रो एरियामा जाने करिब जाने 70देखि 80 मिटरको बिचमा, फिटको बिचमा चाहिँ हाम्रो एरियाभित्र गएको।
सरकारको नयाँ नीति अनुसार साबिकका सीमा स्तम्भलाई बलियो बनाउन मर्मतका साथै पुनर्निर्माणमा चासो दिइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। केही समयमा नै दुई देश बीचको सीमा स्तम्भ नापी गर्न नेपाल भारतको संयुक्त सीमा सर्वेक्षण टोली आउने कार्यालयले जनाएको छ। सीमासँग सम्बन्धित सबै विषयहरू दुई देशीय सर्वेक्षणका क्रममा समाधान खोजिने बर्दियाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईको भनाइ छ।
धेरै समयपछि हामी कहाँ यो चाहिँ दुई देशको सीमाको नापी सर्वे टोली आउँदैछ। मैले पाएको सूचना अनुसार अहिले चाहिँ पहिलो लटमा यता कपिलवस्तु दाङ जिल्लाको बोर्डरमा र यता कैलाली कञ्चनपुरको बोर्डरमा काम भइरहेछ। बाँके र बर्दिया क्षेत्रमा दोस्रो लटमा आउने भन्ने मैले सूचना पाएको छु।
नेपाल भारत संयुक्त सीमा निरीक्षण टोलीले गत फाल्गुनको अन्तिम साता गरेको सीमा निरीक्षणका क्रममा कुल 245 मध्ये 94वटा सीमा स्तम्भहरू फेला नपरेको जनाइएको थियो। हराएका सीमा स्तम्भमा मुख्य 7, सहायक 9 र सानो 78वटा सीमा स्तम्भहरू छन्। मर्मत तथा पुनर्निर्माण गर्दा मुख्य 32, सहायक 40 र एउटा सानो सीमा स्तम्भ मर्मत गर्नुपर्ने देखिएको छ भने मुख्य 3, सहायक 12 र सानो 31वटा पिल्लर पुनर्निर्माण गर्नुपर्ने जिल्ला प्रशासन कार्यालय बर्दियाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गेलको रिपोर्ट।